आजको यो पवित्र मगनी कार्यक्रम गर्नको लागि तपाईँ प्रभुले यो समय, यो सबै कुराहरू तपाईँले मिलाउनु भयो र प्रभु यति तपाईँका छोराछोरीलाई एकसाथ भेला गराउनु भयो। यो असल कार्यमा प्रभु, यो आशिषित कार्यमा तपाईँ प्रभुले हामीलाई डोर्याउनु भएको छ। तपाईँ प्रभुको इच्छा अनुसार सबै कुरामा सुरुदेखि अन्तसम्म।
हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हाम्रो जीवित अनि जिउँदो परमेश्वरको नाउँलाई हामी महिमा दिँदै दिनुभयो। आज हामी उही जीवित अनि जिउँदो परमेश्वरको नाउँलाई खुसी हुँदै रमाउँदै हामी उहाँको नाउँको घोषणा गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया।
दयालु प्रभुलाई महिमा।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी। हाम्रो वर्तमान अनि हाम्रो भविष्य चाहिँ प्रभु तपाईँ परम प्रभुको साथमा छ। हालेलुया।
जय मसीह, साथसाथै नमस्कार।
भाइको मात्रै मन पराइले पनि हुँदैन, बहिनीको मात्रै मन पराइले पनि हुँदैन, होइन? दुवैको के हुनुपर्छ? राजी हुनुपर्छ है। भाइलाई प्रश्न गर्नेछु, हाम्रो शमशेर भाइलाई। पहिलो प्रश्न छ शमशेर भाइलाई, के तपाईँ आफ्नो इच्छाले यी स्त्रीसँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि यस मगनी गर्न राजी हुनुहुन्छ? कसो प्रकाप छैन नि? हुन्छ। दोस्रो प्रश्न, के तपाईँ अरू कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको वा प्रतिज्ञा गर्नुभएको छ? छैन है। फेरि अन्त पनि समस्या हुन्छ नि त, होइन? फेरि बिहाको दिनमा फेरि होइन आयो भने बर्बाद हुन्छ। अब तेस्रो प्रश्न, के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहनुहुनेछ? अन्तिम प्रश्न, के तपाईँ एक आपसमा समझदार भएर आफ्नो कमजोरीहरूमा सहायता गर्नुहुनेछ? हामी ताली बजाए। अब यहाँ भाइ रितै आउनु भएको रहेछ है, यत्रो है, यति कोसेली लिएर आउनु भएको छ। अब यहाँ सोफी यदि यो मगनीमा राजी हुनुहुन्छ भनेदेखि जुरुक्क उठेर है दुईवटा हातले छुनु पऱ्यो कि। छुनु भएन भनेदेखि चाहिँ यो राजीमा उहाँ राजी छैन रहेछ भन्ने अर्थ बुझ्नुहोस् है। उहाँ जुरुक्क उठेर छुनु हो भनेदेखि चाहिँ उहाँ यो मगनीमा राजी रहेछ भन्ने कुरो अर्थ लाग्छ। ए म बहिनी नै दिनु यहाँ फुलको माला पनि यहाँ छ है, भाइले यसो लगाइदिनु पऱ्यो बहिनीलाई।
साथी भनेर रोजेको प्रेम चिन्ह है। अब आफन्तहरू चिनाउने क्रममा आएको छ। एकछिन सँगसँगै हिँड्नुपर्ने भयो। चिनाउँदै
अर्को हेर्दाखेरि यसो गर्नु पनि चाप पर्दाखेरि।
ल, अब हामी अब हुनेवाला दुलहा दुलहीलाई होइन, अब बधाई दिने।
नभएसम्म हामी सबै मण्डली परिवार यसरी नै सदा सर्वदा एकनास भइरहेको होस्।
आमेन।
धन्यवाद।
धन्यवाद, जय मसीह, नमस्कार।
बधाई छ हाम्रो भाइलाई। धेरै बधाई।